बिहान चाँडै उठेर एक्सर्साइज गरेँ, एकछिन भजन कीर्तनहरू सुने, अनि खानेकुरा पनि खाएँ, अन्डा केरा खाएँ। र भक्तपुरको माहौल हेर्न फेरि म बाहिर आएँ कि। अब हिजो अस्तिदेखि पानी मजाले परिरहेको थियो, सिम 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 भयो नि, दिनभर परिरहेको थियो झरी। अनि तौमडीको माहौल हेर्नु पर्ला भनेर चाहिँ हामी खौमा हुँदै गल्ली गल्लीबाट चाहिँ तौमडी आएँ कि। यहाँको गल्ली पनि एकदम खतरा छ, जेरीको गल्ली भन्दा नि खतरा त्यो हुन्छ नि अहिले के भाइरल भइरहेको, अब मैले त अब सुनेको है। अब यस्तो पानी पर्दाखेरि यहाँ हाम्रो बज्यैहरू बाहिर बसिरहनु भएको छ, कुराकानी गर्दै रमाउँदै, किनकि घरमा त अब बस्दा बस्दै झ्याउ हुन्छ नि त। अनि अब यहाँको माहौल हेर्दा हेर्दै हेर्दा हेर्दै अब तौमडी चाहिँ हेरौँ भनेर चाहिँ हामी अब तौमडीतर्फ चाहिँ पुग्यौँ। तौमडीको माहौल पनि एकदम रमाइलै थियो। यहाँ पानी परिरहेको थियो, अब टुरिस्टहरू नै घुमिरहेको थियो, रमाइलो गर्दै थियो उनीहरू नै। अब यस्तो चिसो मौसममा अझैको बारा खानु मन लाग्यो, यसो सोचेँ ल अझैको बारा पसल पनि यहीँ नै छ ल भनेर हामी अझैको बारा पसलमा आएँ। र अझैको पसलसँगै यता मन्दिर पनि थियो, पाँच पाण्डव। अब यसो हेर्दा हेर्दै बारा पनि आइपुग्यो, तातो तातो बारासँगै झोल पनि मिठो मिठो। ल एकछिन खायौँ, रमाइलो गऱ्यौँ मजाले, मैले त सबै खाएँ। र झन् चिसो चिसो मौसम थियो, तातो तातो बारा खाँदा त एकदम आनन्द, भित्रैदेखि आनन्द कि मिठो नै थियो यहाँको बारा, एकदम चलेको फेमस अझैको बारा। अब धेरै वर्ष अगाडिदेखि नै अझैको बारा चाहिँ एकदम अन्डा बारा मात्र खान नपुगेर मैले कचिरा बारा पनि मगाएँ कि। अब खानेकुरा टन्नै खायौँ, एक दुईवटा भिडियो पनि लिनु पर्ला। ल यहाँको भिडियो पनि राम्रै थियो, प्लस म पनि अलि ह्यान्डसम भएर आएकै थिएँ कि, त्यही भएर अब यसो भिडियोहरू लिउँ भनेर चाहिँ लिएँ। यहाँको मन्दिरहरू पनि भिजिट गरेँ, यसो भित्रहरू के के छ रहेछ हेरेँ। यहाँको अब ठाउँहरू पनि एकदम राम्रै थियो, रमाइलै थियो, आनन्द के। मन्दिर भनेपछि एकदम आनन्द, पवित्र ठाउँ हुन्छ, एकदम आनन्द, बस्ने नै छुट्टै भाइब्स के। अब यहाँको अब चित्रहरू, अब यहाँ देउताहरूको चित्र कोरेको देख्दाखेरि हेर्दाखेरि यस्तो आनन्द कि। यहाँको भाइब्स चाहिँ छुट्टै छुट्टै रमाइलो छ कि यहाँको भाइब्स। ल तपाईँहरू पनि हेर्नुहोस्, अब कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नुहोस्। यहाँको भाइब्स चाहिँ एकदम आनन्द थियो कि, पानी परेको मौसम भएर हो कि एकदम आनन्दै थियो मौसम चाहिँ, घुम्ने पनि रमाइलो र सँगसँगै दर्शन पनि गऱ्यौँ मैले। अब भगवान्को कृपाले आज यहाँसम्म छु, अब सो भगवान् चाहिँ मान्छु म। अब यहाँ पनि एउटा भिडियो बनाऊँ ल, यसो आएको भिडियो बनाऊँ भनेर चाहिँ बनाएँ। र यहाँबाट चाहिँ हामी बाहिर निस्के, दरबार स्क्वायर पनि घुमौँ, दरबार स्क्वायरको माहौल पनि कस्तो छ के छ। ल दरबार स्क्वायरको चाहिँ माहौल हेऱ्यौँ, एकछिन यहाँको माहौल हेर्दै बस्यौँ। र मैले बोलेको चाहिँ कस्तो लाग्यो अब है, फर्स्ट टाइम यसरी बोलेको हो, अब यसो कमेन्टहरू पनि गर्नुहोस् मैले बोलेको कस्तो लाग्यो। हुन त म नेवार हो, मेरो अब नेवार ट्युन त आइहाल्छ नै, सो अब बिस्तारै यसरी बोल्दा बोल्दै मेरो इम्प्रुभमेन्ट पनि हुन्छ भन्ने मलाई लाग्छ। यस्तो चिसो माहौलमा टुरिस्टहरू नै एकदम रमाइरहेको थियो कि अब यहाँको भ्यू हेरेर। हामी चाहिँ निस्क्यौँ भनेर निस्केँ। एक एउटा फोटो क्लिक पनि गरेँ। सो अब पानी पर्दा पर्दै पनि म एक्सर्साइजतिर चाहिँ आएँ, जिमतिर आएँ है। फिजिकल्ली फाइन हुनुपर्छ, फिटनेसमा चाहिँ ध्यान दिनुपर्छ। अब बिचमै मैले छोडेँ भने पनि मेरो कन्सिस्टेन्सी हुँदैन, मलाई फेरि गाह्रो हुन्छ। सो त्यही भएर म बेलुका भए पनि म आफै एक्लै भए पनि म जिम आएँ कि। खासमा आफ्नो मन छ भने त हामीलाई कसैले पनि रोक्दैन, जतिसुकै पानी परोस्, घाम लागोस्, नो प्रब्लम। हाम्रो फिटनेसको ध्यान त दिनु पऱ्यो नि त्यो आफैले। र सँगसँगै मैले साइडमा अब भिडियोहरू पनि खिचेँ है। अब थकाइ पनि लागिरहेको थियो एक त, तै पनि जोस थियो, अब गर्नुपर्छ, अब केही गर्नुपर्छ भनेर चाहिँ मनमा लागिरहेको थियो। अब थाहा छैन अब मेरो साउन्ड चाहिँ कस्तो छ अब होइन, मैले बोलेको तरिकाहरू मिल्छ मिल्दैन, I don't know. So मैले ट्राई चाहिँ गरेँ, यति ट्राई गर्नु नै मेरो लागि चाहिँ ठुलो हो। प्र्याक्टिस गर्दा गर्दै जोस आउने रहेछ कि, अब जे जे छ सिकौँ भन्ने हिसाबमा चाहिँ सिकेँ मैले। एकदम थकाइ पनि लागिरहेको थियो, अब यस्तै हो, अब एक्सर्साइज गरेपछि थकाइ लागिहाल्छ है। अनि आफ्नो बडी पनि चेक गरौँ कतिको मेरो चेन्जेस आयो भनेर चाहिँ यसो हेरौँ। आजको मेरो भ्लग यहीँसम्म।